हेलो यहाँहरू सबैजनालाई। मैले चाहिँ अस्ति तपाईहरुको माझमा एफएसयुड बीएफटी को भिडियो बनाएको थिएँ, त्यो भनेको के हो भनेर है। अनि आज मैले चाहिँ आफैले कसरी एप्लाई गर्ने भनेर चाहिँ मैले तपाईहरुको माझमा भिडियो लिएर आएको छु। अस्ति इनबक्समा पनि मेरो धेरै मेसेजहरू आइरहेको छ है, कति अपेयरको बारेमा, कति एफएसयुड, कति हाउस बिल्डिङको बारेमा। अनि अस्ति एकछिन लाइभ आउँदाखेरि पनि तपाईहरुसँग कुरा भयो कतिजनासँग, कतिजनाले स्टुडियमको बारेमा पनि सोध्नु भएको थियो है। अनि कतिजनाले चाहिँ अब बे आइन्स भएर पनि उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल भिडियो हुन्छ यो। अनि अब सबैजनालाई जसरी तपाईहरुले भन्नुभएको छ आइन्स टु आइन्स बेक्लाइटुङ है गर्नुहुन्छ भनेर भन्नुभएको थियो। अब त्यो त सकिँदैन, किनभने म पनि काम गर्छु, त्यो सँगै पढाइ पनि हुन्छ है। अनि अब डेली लाइफ हुन्छ यहाँनिर, स्ट्रेसिक नै हुन्छ, अनि अब धेरै पर्सनल लाइफ पनि हुन्छ। त्यही भएर अब आइन्स टु आइन्स अब बेक्लाइटुङ चाहिँ गर्न सकिँदैन, तर यस्तो भिडियोहरू लिएर तपाईँहरूलाई हेल्पफुल चाहिँ हुनसक्छ है। अनि कति एकजनाले भन्नुभएको थियो कि मलाई त्यो कुरा चाहिँ एकदम मन पर्यो, उहाँले बे आइन्स सिद्धाएर बेचभाइ पढ्दै हुनुहुन्छ अनि एफएसयुटमा सबै आफैले एप्लाई गरे, तर कुन कुन ठाउँमा गर्नुभयो भनेर नि सोधेँ, उहाँले भन्नुभएको थियो मैले अहिले देखाउन लागेको ठाउँहरू चाहिँ कति नयाँ छ तपाईँहरूको लागि, त्यसमा पनि ट्राई गर्नुहोस्। अनि बे आइन्स सिद्धेर बेचभाइ गर्दै हुनुहुन्छ भन्नुभएको थियो है। अनि मैले चाहिँ अब इमेल लेखेर पर्सनली सोधिदिन्छु तपाईँको लागि भनेर भनेको थिएँ। अब त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ कति ठाउँमा हेल्प गर्न सकिन्छ होइन। अब तपाईँहरूलाई कहाँ चाहिँ खाँचो छ त, कहाँ चाहिँ उठाउन सकिन्छ त, त्यो कुरा हेरेर विचार गरेर गरिने हो। अब सुरुदेखि अब आचवाई पनि अब सिद्धाउनु भएको छैन होइन, अब त्यहाँदेखि नै अब बेक्लाइटुङ गर्दै आउन त त्यो त सकिँदैन। त्यही भएर तपाईँहरूको रिक्वायरमेन्ट्स पनि हेर्नुपर्छ है। यदि बे आइन्स सिद्धाउनु भएको छ अनि आफूले सेल्फ एप्लाई गर्दा सबै ठाउँबाट रिजेक्ट आएको छ भने चाहिँ त्यसमा चाहिँ केहीसम्म चाहिँ अब पर्सनली आफूले गर्न सक्ने सहायता चाहिँ गर्न सकिन्छ भन्न खोजेको हुन्छ। म तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ देखाउँछु कसरी सेल्फ एप्लाई गर्ने भनेर है। तपाईँले चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहोस् है।
मैले चाहिँ तपाईहरुको बिचमा यसरी इन्टरनेसनल बुन्ट लिएर आएको छु। अनि यसलाई चाहिँ इबे फ्राइविलिगेस्टिन्स भन्छ। अनि यो चाहिँ जर्मनीको सबै ठाउँमा छ है। अनि मैले चाहिँ स्टुटगार्टको लिएर आएको छु। माथि हेर्नुहोस् ibe/freiwilligendienst.de भनेर छ। अनि यो चाहिँ युरोपकै सबैभन्दा ठुलो अर्गनाइजेसन हो। अनि मेरो पर्सनल एक्सपिरियन्स पनि छ यसमा, मैले पनि गरेको थिएँ एफएसयुट। अनि एकदम राम्रो छ, सेमिनार ट्यागहरूदेखि लिएर तपाईँको बस्ने ठाउँदेखि लिएर सबै उनीहरूले चाहिँ प्रोभाइड गर्छ। अनि हेर्दै जानुभयो भने त्यहाँनिर एच बेभ्याबन भनेर चाहिँ यो चाहिँ एफएसयुट बीएफटी सबैको लागि हुन्छ। अनि यहाँनिर तपाईँले यस बेभ्याबनमा क्लिक गर्नुभयो भने तपाईँले त्यो पेजबाट चाहिँ यो पेजमा आउनुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईँले एप्लाई गर्ने तपाईँको नामदेखि लिएर है सबै कुरा दिन सक्नुहुन्छ। अनि कुन ठाउँमा तपाईँ एफएसयुट गर्ने त first priority, second priority, third priority त्यहाँ लेख्न सक्नुहुन्छ। फर्स्ट प्रायोरिटी अब हस्पिटलमा हो भने सेकेन्ड प्रायोरिटी स्कुल, त्यसरी लेख्न सक्नुहुन्छ। अनि सबै डकुमेन्टहरू त्यसरी हालेर चाहिँ तपाईँले दिन सक्नुहुन्छ। त्यहाँनिर सबै लेखेको छ के के दिनुपर्छ भनेर है। अनि त्यसरी चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यहाँनिर अर्को भनेको ich/will/FSJ.de छ। अनि यहाँ पनि त्यस्तै हो, तपाईँ है कुन चाहिँ ठाउँमा चाहिँ एफएसयुट गर्न चाहनुहुन्छ त त्यो ठाउँहरू चाहिँ तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ है। बेहिन्डटा आइनरिस्टुङमा, अनि त्यसपछि फ्लेगर बेराइखमा, अनि सबै ठाउँमा। अनि इन्टरनेसनल बुन्डको अघि कुरा गरेँ, त्यहाँनिर चाहिँ होटलदेखि लिएर सबै लाइनमा हुन्छ, किन्डर गार्डनदेखि लिएर सबै ठाउँमा हुन्छ, यहाँ पनि हुन्छ होला, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि फ्रायर स्टेलेन भनेर तल देखाइरहेछ है, फिन्डेन भनेर कुन कुन ठाउँमा इन्ट्रेस्ट लाग्छ तपाईँले त्यहाँ सर्च गर्नुहुन्छ। अनि त्यहाँनिर गएर चाहिँ बेभ्याबन गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँले एफएसजेड र बीएफटीको लागि त्यहाँनिर बेभ्याबुङ गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर क्लिक गर्नुभयो भने बेभ्याब डिसमा चाहिँ छ है, त्यहाँनिर बेभ्याबुङ्स आपलाउफ कस्तो हुन्छ त, बेभ्याबुङ्स आपलाउफ के के डकुमेन्ट चाहिन्छ सबै छ। अनि त्यस्तै गरेर त्यहाँनिर तपाईँले हेर्दै जानुभयो भने बेभ्याबुङ्स गेस्प्रेखदेखि लिएर त्यहाँनिर इन्टरनेसनल बेभ्याब भनेर पनि लेखाएको छ, इन्टरनेसनल बेभ्याब भनेर त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ एक्स्ट्रा अर्को पेज निस्किन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँले हेर्नुहोस् सबै कुराहरू छ। अनि त्यहाँनिर Bewerbung भनेर त्यहाँनिर क्लिक गरेर चाहिँ Bewerbung गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को छ पेज यहाँनिर Bundesfreiwilligendienst.de, यो चाहिँ यहाँनिर चाहिँ BFD को लागि एप्लाई गर्न सक्नुहुन्छ। मैले FSJ र BFD को डिफ्रेन्स भनिसकेँ। FSJ भनेको चाहिँ 16 देखि 27 वर्षसम्मको लागि, 26-27 वर्षको लागि, अनि BFD चाहिँ त्योभन्दा माथिको उमेरको लागि, 16 वर्षदेखि माथि जति पनि उमेरको लागि एप्लाई गर्न सकिन्छ भनेर है। दुईटै भिडियोमा BFD को लागि नै एप्लाई गर्न सकिन्छ। अनि यहाँनिर पनि एक्स्ट्रा BFD को लागि छ, तपाईँले त्यहाँनिर FSJ को लागि पनि छ है, अनि BFD को लागि पनि छ, दुइटै छ। अनि त्यहाँनिर सबै हेर्न सक्नुहुन्छ स्टेलेनहरू कुन कुन छ भनेर, अनि त्यहाँनिर गेहाल्ट कति हुन्छ, Bewerbung कसरी गर्ने सब छ। त्यहाँनिर क्लिक गर्दै जानुभयो भने सबै देख्नुहुन्छ। अनि यो चाहिँ freiwilligesjahr.de हो। अनि तपाईँले यहाँनिर FSJ को बारेमा मात्र नभएर फेरि BFD को बारेमा पनि देख्न सक्नुहुन्छ। Über 27 Jahre भनेर छ। अनि Bewerbungमा क्लिक गरेर चाहिँ तपाईँले Weiterbewegung गर्न सक्नुहुन्छ। अनि यो चाहिँ क्यारिटास हो, www.freiwilligendienst/caritas.de। यहाँनिर पनि तपाईँले त्यसरी नै Bewerbungहरू गर्न सक्नुहुन्छ। Stellen finden भन्ने छ है। अनि यो चाहिँ डियाकोनी हो, डियाकोनी डोइसल्यान्ड है, diakonie.de मा गएर गर्नुहुन्छ। यहाँनिर चाहिँ रिजन चुज गर्न सक्नुहुन्छ। मैले विटनबर्ग लिएँ, बाडेन विटनबर्ग। अनि त्यहाँनिर गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। उनीहरूको पनि थुप्रोमा हुन्छ। यहाँनिर हेर्दै जानु भने आउसबिल्डुङ स्टुडियम सबैको बारेमा छ त्यहाँनिर है। अनि तपाईँलाई चाहिएको BFD FSJ हो, त्यहाँनिर गएर स्टेलेन फिन्डेन गर्ने अनि डिरेक्ट Bewerbung गर्ने है। अनि यो भनेको चाहिँ डोइचेस रोटेस क्रोइच है, जर्मन रेड क्रस सोसाइटीको हो। अनि यहाँ पनि तपाईँले डिरेक्ट FSJ BFD Bundesfreiwilligendienstको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनि सबै छ त्यहाँनिर, FSJ भनेको के हो, इन्फोस एन्ड BFD छ। अनि त्यहाँनिर गएर स्टेलेन बेर्ज भनेर माथि छ, त्यहाँनिर गएर स्टेलेनहरू तपाईँले जुखेन गर्न सक्नुहुन्छ है। अनि त्यसरी तपाईँले एप्लाईहरू पनि गर्न सक्नुहुन्छ। त्यहीँबाट तपाईँले चाहिँ भित्रभित्र खोताल्दै खोताल्दै जानु पर्यो कि। अनि त्यस्तै गरेर अर्को भनेको FSJ नै हो, यो चाहिँ अर्को लिङ्क छ यहाँनिर है, inrfsj.de भनेर। त्यहाँ पनि तपाईँले BFD FSJ सबैको लागि चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ। अनि त्यहाँनिर मोनाटलिसेस गेल्ट कति, उर्लब कति भनेर सबै त्यो पेजमै सबै डिटेल्सले दिएको छ। यहाँ तल जानुभएपछि BFD को बारेमा, FSJ को बारेमा है, यो ओकोनोमिसस यार भन्छ, एफ यत ओ मित उमलाउट यत भनेको त्यो भयो। तर अहिलेलाई FSJ BFD मात्र हेर्नुहोस् तपाईँहरूले है। अनि यहाँनिर Bewerbungsunterlagenहरू के के चाहिन्छ सबै भनेको छ है यहाँनिर। अनि तपाईँको के के ठाउँमा गर्न सक्नुहुन्छ, ह्यान्डवर्क, टेक्निक होइन, Medizin und Pflege, Menschen mit Behinderungen, Natur उमवेल्टको बारेमा, Seniorinnen und Senioren त्यसको बारेमा छ है। अनि पोलिटिकहरूको बारेमा, Natur und Umwelt सबैको बारेमा छ। अनि यो भनेको चाहिँ अर्को चाहिँ जब प्लेटफर्म हो, यो चाहिँ स्टेप स्टोन हो। अनि यहाँनिर चाहिँ तपाईँले फ्राइविलिगे FSJ BFD भनेर दिनुभयो भने चाहिँ यहाँबाट चाहिँ धेरै आउँछ। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अघिसम्म देखाएको चाहिँ सबै हब ट्रेगरहरू हो, उनीहरूले चाहिँ सबै ठाउँमा खोजेर ठाउँ ठाउँमा हुन्छ उनीहरूको कन्ट्याक्ट, त्यहाँ तपाईँलाई पठाउने त्यस्तो हब ट्रेगर हो, सोसल अर्गनाइजेसन हो। यो भनेको चाहिँ प्लेटफर्म हो, जब प्लेटफर्म। यहाँबाट चाहिँ आफैले फिल्टर गरेर तपाईँले खोज्नुपर्छ है। अनि यो पनि इन्डिड, यो पनि जब प्लेटफर्म हो। यहाँबाट पनि तपाईँले FSJ BFD स्टेलेन भनेर खोजेपछि धेरै आउँछ। अनि फिल्टर गरेर तपाईँले एप्लाई गर्ने हो होइन। किन भन्दाखेरि यस्तोबाट चाहिँ अब कतिमा चाहिँ तपाईँको बस्ने ठाउँहरू दिएको हुँदैन, तपाईँको कतिको चाहिँ अब ट्राभलिङ कार्डहरू पे गरिरहेको हुँदैन होइन। त्यो अहिलेको सोसल अर्गनाइजेसन उनीहरूले चाहिँ गरिरहेको हुन्छ। अनि यसमा चाहिँ प्रायः सबैको हुन्छ कि। अनि तपाईँ आफैले फिल्टर गर्ने कुन चाहिँ आइनरिस्टुङमा जाने, के के सुविधा छ, सेमिनार टागहरू कति छ, बस्ने मिल्छ कि मिल्दैन होइन, ट्राभलिङ कार्डहरूको कस्तो छ फेसिलिटी, अफकोर्स इन्सुरेन्स त सबैले पे गरिदिन्छ। यो भयो है। अनि तपाईँलाई अब मैले यो लिङ्कहरू यहाँनिर मेरो युट्युब च्यानलमा जानुहोस्। अब तपाईँले त्यो अगाडिको सानो एकदमै सानो आउँछ भने कस्तो आउँछ स्क्रिनमा थाहा छैन, सानो आउँछ भने चाहिँ मैले यो अन्जुला राई भनेर मेरो युट्युब च्यानल छ, म भिडियो अपलोड गरिदिन्छु। अनि भिडियोमा चाहिँ तपाईँलाई म लिङ्कसहित चाहिँ अपलोड गरिदिन्छु। यो मैले जुन जुन लिङ्कहरू सबै देखाएको छु त्यो लिङ्कसहित चाहिँ तपाईँलाई यहाँ भिडियोमा म अपलोड गरिदिन्छु है। तपाईँहरूले चाहिँ लिङ्क डिरेक्ट क्लिक गरेपछि ओपन हुने तरिकाले तपाईँहरूले चाहिँ हेरेर एप्लाई गर्न सक्नुहुन्छ। हस् त, बाई बाई।